बङ्लादेश बन्यो रणभूमि, खेलियो रगतको होली। विद्यार्थीहरूमाथि प्रधानमन्त्रीका पार्टीका गुण्डाहरूले ताकी ताकी हान्न थाले गोली। एकै दिनमा मारिए 100 भन्दा माथि विद्यार्थी। सेनाले लियो विद्यार्थीको पक्ष। केही सिप नलागेपछि लगातार 15 वर्षदेखि एकछत्र राज गर्दै आएकी तानाशाही शेख हसिना आफ्नै घमण्डले गर्दा रुँदै रुँदै भाग्नु पर्यो। हसिना भागेपछि विद्यार्थीहरूमा छायो खुसी। प्रधानमन्त्री निवासभित्र छिरेर गरे लुटपाट। यसको मुख्य कारण थियो बेरोजगारी र कोटा सिस्टम। अब नेपालमा पनि नेताहरू बेलैमा नसुध्रे एक दिन यसरी नै भाग्ने दिन नजिक। सबैजनालाई नमस्कार। सधैँ शक्ति र सत्ताको घमण्ड चल्दैन। अति गर्नु तर अत्याचार नगर्नु। जनता जनार्दन हो। जनताले चाहे जस्तो सुकै तानाशाहको पनि अन्त्य गर्न सक्छन् भन्ने कुरा इतिहासले बारम्बार पुष्टि गर्दै आइरहेको छ। यस्तो इतिहास हाम्रो पुस्ताले पढ्न मात्रै पाएका थियौँ, तर पछिल्लो दुईवटा घटना हाम्रो आँखाले देख्न पाएका छौँ। आज हामी यस भिडियोमा लगातार 15 वर्षदेखि बङ्गलादेशमा एकछत्र राज गर्दै आएकी तानाशाही शेख हसिनाको सत्ता त्यहाँका विद्यार्थीहरूले कसरी ढालिदिए, महारानीको जिन्दगी बिताउँदै आएकी हसिना शेख रुँदै रुँदै कसरी भारत भाग्नु पर्यो, वास्तवमा यो आन्दोलन के को लागि थियो, यी सबै प्रश्नहरूको छोटकरीमा उत्तर बुझ्ने प्रयास गर्नेछौँ। यो बुझ्नको लागि थोरै बङ्गलादेशको इतिहास बुझ्नुपर्ने हुन्छ। 1970 भन्दा अगाडि बङ्गलादेश पाकिस्तानको एउटा हिस्सा थियो, जसलाई पूर्व पाकिस्तान भनेर चिनिने गर्थ्यो। एउटा ठूलो युद्धपछि पाकिस्तानबाट सन् 1971 मा स्वतन्त्र भएर बङ्गलादेशको स्थापना भयो। त्यस समयमा पाकिस्तानबाट बङ्गलादेशलाई स्वतन्त्र गर्नको लागि मुख्य भूमिका खेल्ने पार्टी थियो आवामी लिग, जसको लिडर थियो शेख मुजिबुर रहमान, जो अहिले भागेकी शेख हसिनाको बुवा थियो। त्यसपछि बङ्गलादेशको पहिलो प्रधानमन्त्री उनै शेख मुजिबुर रहमान बने। त्यसपछि 1972 मा फ्रिडम फाइटरको कोटाको स्थापना गरे। यो भनेको त्यहाँको जति पनि सरकारी जागिर हुन्छ त्यसमा 30% अधिकार सिधै फ्रिडम फाइटरहरूले पाउने। फ्रिडम फाइटर भनेको जसले 1971 मा पाकिस्तानसँग युद्ध लडेर बङ्गलादेशलाई स्वतन्त्र देशको रूपमा स्थापना गर्न सहायता गरे तिनीहरूलाई फ्रिडम फाइटर भनिन्थ्यो। त्यस समयको लागि त यो निकै जायज देखिन्थ्यो, किनकि देशको लागि रगत बगाउनेहरूको लागि 30% कोटा छुट्याउनु कुनै गलत थिएन। तर त्यो बेलामा यो कोटा चाहिँ फ्रिडम फाइटरहरूको लागि मात्रै हो, उनीहरूको सन्तानको लागि होइन भन्ने थियो। तर सन् 1997 मा उनीहरूको आउने एक पुस्ताको लागि पनि यो कोटा दिने भन्ने कानुन बन्यो भने त्यसपछि सन् 2010 मा यो कोटा उनीहरूको सबै पुस्ताले अथवा नाति पनाति भावी सबैले पाइरहने भन्ने अर्को एउटा कानुन बन्यो। त्यसपछि यो क्रम 1972 देखि 2018 सम्म निरन्तर चलिरह्यो र सुरुमा यो कोटा देशको लागि रगत बगाउनेहरूको लागि एउटा सम्मान स्वरूप दिएको थियो। तर बिस्तारै यसमा भ्रष्टाचार हुँदै गयो र सरकारलाई मन परेको मान्छेलाई जागिर खुवाउने थलो बन्यो। हाम्रो नेपाली भाषामा सिधा भन्नुपर्दाखेरि पार्टीका झोलेहरू भर्ती गर्ने केन्द्र बन्यो। त्यसपछि यसको विरोधमा सन् 2018 मा एउटा ठूलो आन्दोलन भयो र त्यो आन्दोलनलाई थेक्न नसकेर अक्टोबर 2018 मा शेख हसिनाको सरकारले यो कोटा सिस्टमलाई हटाइदियो। तर सन् 2021 मा केही फ्रिडम फाइटरहरूको 7 जना छोराछोरीहरूले त्यहाँको हाइकोर्टमा यो कोटा पुनः चाहिन्छ, हामीले पाएको अधिकार पुनः चाहिन्छ भन्दै मुद्दा दर्ता गरे र नभन्दै सन् 2024 को जुन 5 मा अर्थात् 2 महिना अगाडि मात्रै हाइकोर्टले फैसला गर्दै 2018 मा बङ्गलादेशको सरकारले हटाएको यो कोटा सिस्टमलाई फेरि पुनः स्थापना गरिदियो। अदालतको यो फैसला नै हो अहिलेको यो सबै हुनुको मुख्य कारण। त्यसपछि सिङ्गो देशबाट विद्यार्थीहरू अदालतको यो निर्णय विरुद्ध आन्दोलन गर्न सडकमा उत्रन थाल्यो। तर यही बीचमा सुप्रिम कोर्टले हाइकोर्टको यो फैसलालाई रोक लगाइदियो, तरै पनि आन्दोलन रोकिएन। पहिले यो आन्दोलन निकै शान्तिपूर्ण नै थियो, तर कुरा यति बेला बिग्रन्छ कि जब विद्यार्थीहरूमाथि शेख हसिनाको पार्टी अर्थात् आवामी लिग पार्टीको कार्यकर्ता, अर्थात् यिनीहरूलाई कार्यकर्ता भन्दा पनि गुन्डा भन्न सुहाउँछ, किनकि यी कार्यकर्ताहरूले विद्यार्थीहरूलाई पोइन्ट ब्ल्याङ्कमा ताकेर गोली चलाएको भिडियो अहिले सामाजिक सञ्जाल र मिडियाहरूमा स्पष्ट देखिन सकिन्छ। हो, यही गुन्डाहरूको ज्यादतीपछि यो आन्दोलनले चर्को रूप लिन थाल्यो र त्यसपछि हसिनाले आफ्नो पावर देखाउँदै ती विद्यार्थीहरूमाथि निकै ज्यादती देखाउन सुरु गर्यो। यतिसम्म कि एकै दिनमा 100 जना विद्यार्थीहरू मारिए। पुलिसले हेलिकप्टरबाट रबरको गोलीहरू चलाउन सुरु गरे। आवामी लिग पार्टीका गुन्डाहरूले विद्यार्थीहरूलाई छानी छानी गोली हान्न थाले। यो झडपमा अहिलेसम्म अफिसियली रूपमा 300 विद्यार्थीहरू मारिए भनिएको छ, तर अनअफिसियली रूपमा 1000 भन्दा माथि विद्यार्थीहरू मारिएको आँकडा बाहिर आएको छ, जसमा केही प्रहरी र आवामी लिग पार्टीका गुन्डा या कार्यकर्ताहरू पनि मारिएका छन् भने अधिकांश विद्यार्थीहरू मारिएका छन्। देशभर हाई स्पिड इन्टरनेटहरूलाई बन्द गरियो, फेसबुक, युट्युब, वाट्सएप जस्ता सबै सामाजिक सञ्जालहरूमा रोक लगाइयो, कर्फ्यू लगाइयो। सजिलो भाषामा यसरी भनौँ कि हसिनाको सरकारले सक्ने जति सबै गर्यो, तर पनि विद्यार्थीको टोलीहरू रोकिएन। विद्यार्थीहरू बरु छातीमा तातो गोली खान तयार थियो, तर पछि नहट्ने र अब चाहिँ सरकारले अति नै गर्यो, हाम्रो विद्यार्थीहरू एकै दिनमा 100 जना मारियो, यिनीहरूको गुन्डा हामीलाई परिचालन गर्यो, गुन्डाले गोली हान्न थाल्यो, अब अति भयो, हामी चुप लागेर बस्दैनौँ, हामीलाई अब प्रधानमन्त्रीको राजीनामा चाहियो, यो कोटा मतलब भएन, यो कोटासँगै अब प्रधानमन्त्रीको राजीनामा पनि चाहियो भन्दै बङ्गलादेशका सबै विद्यार्थीहरू सबै ठाउँबाट चाहिँ बङ्गलादेशको राजधानी ढाकातिर भेला हुन सुरु भयो। अब आउँ सिधै हिजोको घटनामा। विद्यार्थीको भिडलाई नियन्त्रण गर्न सक्ने स्थिति निकै कमजोर भइसकेको थियो। त्यसपछि अन्तिममा आएर यसको जिम्मा सेनालाई लगाइयो र आज बाङ्लादेश मा जे भयो अर्थात् प्रधानमन्त्री जसरी रुँदै रुँदै भाग्नु पर्यो त्यसको मुख्य हात सेनाको छ। किनकि सेनाले सिधै भनिदियो कि हामी विद्यार्थीहरूलाई रोक्ने कोसिस गर्छौँ, कर्फ्यू पनि लगाउँछौँ, टियर ग्यास पनि फाल्छौँ, तर ती विद्यार्थीहरू कुनै आतंककारी होइन, त्यसैले हामी उनीहरूमाथि गोली चलाउन सक्दैनौँ। अर्थात् अब सेना सरकारको पक्षमा नै विद्यार्थीको पक्षमा उभिएको प्रश्न भयो। त्यति भएपछि 15 वर्षदेखि एक छत्र राज गर्दै आएकी तानाशाही महारानी शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिँदै आफ्नो बहिनीलाई साथमा लिएर सेनाको हेलिकप्टर चढेर भारत भागेको भन्ने खबर बाहिरियो। यो खबर बाहिरिने बित्तिकै आन्दोलनमा उत्रेका विद्यार्थीहरू एकदमै खुसी भए र उनीहरूले आफ्नो आफ्नो जित भएको भन्दै ठाउँ ठाउँमा हर्ष उल्लास मनाउन थाले र यो सँगै प्रधानमन्त्री निवासभित्र छिरेर कोही किचनमा गएर भात खान थाल्यो, कसैले के गर्न थाल्यो, कसैले के गर्न थाल्यो, त्यहाँ यति साह्रो उपद्रव गर्यो, कसैले त्यहाँ भएको सोफा, कसैले टिभी, कसैले घडी, कसैले फ्यान, कसैले पर्फ्युम, जे जे भेटाउँछ त्यो त्यो त्यहाँबाट लिँदै खाँदै होइन, फुटाउँदै तोड्दै उनीहरूले उपद्रव मचाएको भिडियो हिजो सामाजिक सञ्जालमा बाहिर आएको छ। र यो सँगै अहिले बङ्गलादेशमा ल एन्ड अर्डर छैन। अहिले त्यहाँको सेनाले चाहिँ नयाँ सरकार बनाउने भनेर तयारी थालिरहेको छ। त्यहाँ तर सरकार कसको हातमा जान्छ, अब साँच्चीकै त्यहाँ गणतन्त्र अथवा डेमोक्रेसी आउँछ कि अथवा सेनाको अन्डरमा चाहिँ एउटा फेरि अर्को होइन उत्तर कोरिया जस्तो एउटा चाहिँ तानाशाहको अर्को जन्म हुन्छ या के हुन्छ भन्ने कुरा अहिलेसम्म बाहिर आएको छैन। र त्यहाँका प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री भनौँ तानाशाही शेख हसिना अहिले भारतमा छिन् र उनी यहाँबाट लन्डन जाने तयारी गरिरहेको भन्ने खबरहरू बाहिर आएको छ। र यो सबै हुनुको मूल कारण थियो कोटा। अघि नै भन्यो 30% कोटाभित्र चाहिँ पार्टीको झोलीहरू भर्ती गर्ने, सरकारले आफूले चाहेको मान्छेहरू भर्ती गर्ने यो प्रमुख कारण थियो भने अर्को मुख्य कारण थियो त्यहाँको बेरोजगारी। किनभने अहिले बङ्गलादेशको पपुलेसन 17 करोडभन्दा माथि छ र यति धेरै ठुलो जनसङ्ख्या भएको देशमा यति धेरै चाहिँ त्यहाँ चाहिँ बेरोजगारीको सङ्ख्याहरू धेरै बढेको छ। यस कारणले गर्दाखेरि यति धेरै बेरोजगारी बढ्यो कि अब जनताहरू चाहिँ त्यो तानाशाहीको विरुद्धमा उत्रिनै पर्ने भयो। र यो एउटा घटना चाहिँ नेपालको लागि सबक हुन सक्छ, किनभने नेपालमा पनि अहिले यति धेरै बेरोजगारी बढेको छ। अहिलेका नेताहरूले आफ्नै कार्यकर्ता आफ्नै आसेपासे भर्ती गर्ने केन्द्र बनाएको छ। हो, साँच्चै भनेको हिजो बङ्गलादेशमा पनि यो हिम्मत थिएन। हिजो बङ्गलादेशका जति पनि अघि पनि मैले तपाईँलाई भने बङ्गलादेशका विद्यार्थीहरूलाई रोक्ने सबैभन्दा ठुलो हात चाहिँ त्यही जुन शेख हसिनाको पार्टी छ त्यो पार्टीको कार्यकर्ताहरूले गर्यो। त्यहाँ विद्यार्थीको र पार्टीको कार्यकर्ता बीच भिडन्त भयो। आज नेपालमा पनि पार्टीको कार्यकर्ताहरू छन्, स्वतन्त्र विद्यार्थीहरू पनि छन्, तर कुनै दिन एउटा यस्तो समय आउन सक्छ नेपालमा पनि यो नेताहरूलाई खेदी खेदी कुटी कुटी यसरी लखट्न सक्छ। त्यसकारणले सम्पूर्ण नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, पाकिस्तानको जस्तो श्रीलङ्काको जस्तो हालत हुनुभन्दा अगाडि देशमा अब बुद्धि पुर्याऊ। जति लुट्नु तिमीहरूले लुटिसकेको छौ, जति बाँड्ने तिमीहरूले बाँडिसकेको छौ, अब देश र जनताको लागि सोच्नु। यदि होइन भने किडनी फेल भएकाहरू अथवा जिब्रो नचल्नेहरू अथवा के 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 केहरू भोलि यसरी नै भाग्नुपर्ने दिन नआउला भन्न सकिन्न। यो नेपालले यो घटनालाई हेरेर नेपालका नेताहरूले अथवा सत्ता अथवा विपक्षमा बसेका नेताहरूले अब सिक्ने दिन आएको छ, किनभने जनता साह्रै लाटो छैन। अब अति गर्नु अत्याचार नगर्नु, नेपालमा पनि यो हालत नहोला भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि बेलामा यो देशको जनता नेताहरू सुध्रिनुपर्छ र जनताहरूमा पनि चेत आउनुपर्छ भन्ने एउटा घटना यहाँबाट भएको छ। यो मैले सर्टकटमा तपाईँहरूलाई बुझाएँ, कतिजनाले बुझ्नुभयो होला, कतिजनाले बुझ्नु भएन होला, किनभने यो घटना धेरै लामो छ। यदि घटनाको विस्तृत रूपमा बनाउने हो भने 1 घन्टाभन्दा माथि जान सक्छ। त्यस कारणले सर्टकटमा भने यदि तपाईँलाई अझै यो घटनाको गहिराइमा गएर भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, म अर्को भिडियो लिएर आउनेछु। अहिलेको लागि यति नै।